बिग मोमो बनाउँदैछु। बिग मोमो बनाउनुको लागि पनि यसरी नै बेल्ने। अचार बनाउनको लागि मैले टमाटरलाई बोइल गरेको छु। तातेको तेलमा अदुवा र लसुनलाई एकछिन फ्राई गर्ने। हल्का रातो हुने गरेर फ्राई गर्ने। मैले चाहिँ बोइल गरेको टमाटरलाई राखेँ। धनियाँलाई एड गर्ने। अचार ब्लेन्डर गर्दैछु। यसमा भुटेको तिल र तिमुर राखेँ। फ्राई गरेको टमाटर राखेँ। अनि सुकेको खुर्सानी राखेँ। अनि स्वाद अनुसारको नुन राखेँ। ल, यसलाई अब छोपेर मजाले ब्लेन्डर गर्ने। चिकन मोमो खानु आउने है। नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। आज फेरि हामीले बिग चिकन मोमो खाँदैछौँ। अनि त्यसपछि यो सँगै टुपिएम पनि छ। अनि स्पेसल आज मैले चाहिँ सुप पनि बनाएको छु मोमोको लागि। अनि चटनी अनि कोकसँग खाँदैछौँ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल, अब हामी चाहिँ खान सुरु गर्छौँ। ल दिदी, खाऊँ अब।
हुन्छ।
खाइहालौँ है, कस्तो छ।
ल, ल। खै सुप चाखौँ है। मिठो है आज त।
मिठो छ। चटनी खान्छ, मिठो छ चटनी।
चटनी मिठो हो। त्यो पहाडको त्यो के अरे, यो के एकछिन, के भन्छ अरे, भाङको के?
के?
भाङको चटनी।
भाङको चटनी बनाएको के? मिठो छ। मिठो भएको छ है।
र त्यसरी लास्टमा।
मिठो है।
फेरि त्यो समात्न।
समात्न खाने छ त्यसरी। टेस्टी भएछ है सुप त।
टेस्टी हुन्छ।
अलि बेसी पाकेको छ कि। अझ अलिकति मोमो खानु पर्यो।
भयो, प्लेटमा भएको जति है, एकदमै मिठो भयो। Thank for watching. Next भिडियोमा भेटौँ न। Bye bye.
Bye bye.